www.sabscast.com, sabscast.com. Love and the Revolution.
एउटा कुरा भनौँ, त्यो व्यक्तिलाई कहिले पनि धोका नदिनु जसले तिम्रो लागि आफ्नो सारा बानीहरू बदलेको छ, जसले तिम्रो लागि आफ्नो सारा समय दिएको छ, जसले तिम्रो लागि निकै नै सिरियस भएको छ। त्यस्तो मान्छेलाई कहिले धोका नदिनु, पाप लाग्छ, पाप होइन महापाप लाग्छ र त्यो धोका फर्किएर आफूलाई आउँछ। त्यस्तो व्यक्तिलाई कहिले पनि धोका नदिनु। के गर्नु, यो माया भन्ने चिज कस्तो कस्तो।
जानु छ पहाडमा कुहिरोको
अनलाइन त सबै हुन्छन्, तर मेसेज उसैले गर्छ जसलाई सम्बन्धको कदर हुन्छ। कहाँ बसेर सुन्दै हुनुहुन्छ? वेल, श्रोता र मेरो सम्बन्ध म त एकदमै कदर गर्छु र म तपाईँलाई रिक्वेस्ट पनि गर्छु, कहाँ बसेर सुन्दै हुनुहुन्छ यो सुन्दा सुन्दैको स्क्रिनसट मलाई डिएम गर्नुहोस्, इन्स्टाग्राममा पठाए पनि भयो अथवा मेरो फेसबुक मेसेन्जरमा पठाए पनि भयो, म मेरो स्टोरी बनाएर आफ्नो सोसियल मिडियामा हाल्छु है त। I'm back again, Sabina कार्कीको भोइस सुन्दै हुनुहुन्छ। This is स्याप्सकास्ट, यो माया भन्ने चिज कस्तो कस्तो। अब सम्बन्धमा कुराकानी एकदम महत्त्वपूर्ण हुन्छ। कन्भर्सेसन अलाइभ हुन एकदम आवश्यक छ। के गफ गर्ने, कहिलेकाहीँ गफ गर्दा गर्दा टपिकै निस्किँदैन। विशेष गरेर सुरु सुरुको सम्बन्धको बेलामा के सोध्ने के सोध्ने हुन्छ, अनि अनि अरू अनि अरू कतिको हुन्छ तपाईँको केसमा, अनि आज के खाँदैछौ अरू मात्रै हुन्छ। वेल, तपाईँलाई म त्यही रोमान्टिक, स्मरणीय वा यस्ता कुराहरू कसरी सोध्ने वा के सोध्ने भनेर सरर लिस्ट बताउँछु, ताकि तपाईँले उसको बारेमा अझ राम्रोसँग थाहा पाउनुहुन्छ अनि त्यसपछि कुराकानी अघि बढाउन पनि कसरी बढाउने भनेर कन्फ्युज हुनुहुन्छ भने तपाईँलाई आइडिया पनि हुन्छ। So should I start? जब नयाँ नयाँ हुन्छ नि सम्बन्ध, तपाईँ यस्ता प्रश्नहरू सोध्नुहोस् है त। तिमी आफ्नो फ्री टाइममा के कुरा गरेर इन्जोय गर्छौ? तिमीलाई ट्राभल गर्न कतिको मनपर्छ? कतिको ठाउँहरू घुमेका छौ? आफ्नो साथीहरूको बारेमा बताउ न। तिम्रो केही फनी वा क्युट खालको केही निकनेमहरू के के छ? तिम्रो फ्यामिली कतिको ठुलो छ? तिम्रो फ्यामिलीको बारेमा बताउ न मलाई। तिमीलाई कतिको पढ्न मनपर्छ? कस्ता कस्ता किताबहरू पढेका छौ? तिमी एक्सर्साइज गर्छौ? तिमी पकाउँछौ? तिम्रो घरमा पेट छ? घरमा घरपालुवा जनावर केही छ? तिमीलाई मुभीहरू हेर्न कतिको मजा लाग्छ? तिम्रो फेभरेट गीत कुन हो? आफ्नो बिहाको दिनमा नाच्ने प्लान छ कि छैन? तिम्रो ट्याटु छ कि छैन? तिमीलाई कतिको सरसफाइ गर्नुपर्छ? सानो हुँदाखेरि तिमीले के कुरा एकदम धेरै गर्थ्यौ? बाल्यकालको केही कुरा छ एकदम तिम्रो सम्झनामा आइरहने? सपिङको बारेमा तिम्रो के विचार छ? कुन कुरा तिमी एकदमै भइहालोस् भनेर चाहना गर्दैछौ? तिमीलाई एकदम ठुलो ठुलो खालको सेलिब्रेसन मनपर्छ कि सानो चिटिक्क परेको आफ्ना मात्रै मान्छेहरू भएको सेलिब्रेसन मनपर्छ? तिम्रो बाल्यकाल, तिम्रो हुर्काई कस्तो थियो? तिम्रो बकेट लिस्टमा के के छ र बकेट लिस्टबाट के के कुरा आउट भइसक्यो भनेर सोध्नुहोस्। र जब बिस्तारै अब यति कुरा गरेपछि कति कुरा थाहा हुन्छ, सम्बन्ध बिस्तारै अघि बढ्दै जान्छ, तब उसको बारेमा के के सोध्ने थाहा छ? तिम्रो सम्बन्ध कस्तो छ आफ्नो बुवा आमासँग? तिमीलाई आफ्नो बुवा आमाको के कुरा एकदम मनपर्छ? विगतमा कुनै सम्बन्ध थियो तिम्रो? यदि थियो भने सिरियस खालको थियो कि थिएन? सिरियस थियो भने के भयो, किन सम्बन्ध टिकेन? तिमी आफ्नो फ्युचरको बारेमा योजना गर्नुपर्छ भनेर विश्वास गर्छौ कि जस्तो आउँछ त्यस्तै अघि बढ्नुपर्छ भन्ने खालको सोच्छौ? तिमी पैसा बचाउनुपर्छ भन्ने कुरामा विश्वास गर्छौ? तिम्रो बडीमा केही कुराको दाग छ कि छैन? यदि छ भने कसरी त्यो दाग भयो? तिमीलाई आफ्नो जब मनपर्छ? तिमीले कहिले आफ्नै केही बिजनेस सुरु गर्छु भन्ने खालको केही सोचेको छौ?
तिम्रो ड्रिम जब कस्तो हो? तिम्रो दाजुभाइ दिदीबहिनीको बारेमा बताउनु मलाई। उनीहरूसँगको तिम्रो सम्बन्ध कस्तो छ त्यो पनि बाँड न मसँग। तिम्रो एकदम मनपर्ने खालका मान्छेहरू को को हुन्? कस्ता मान्छे तिमीलाई एकदम मनपर्छ, जीवनभर साँचो जस्तो लाग्छ ती मान्छेहरू? तिमीलाई केही कुराले इन्सिक्योर फिल गराउँछ? केले गराउँछ? किन त्यस्तो भएको? तिम्रो लागि पर्फेक्ट रिलेसनसिप भनेको कस्तो हो? तिम्रो अफिस कस्तो छ? कस्तो छ त्यहाँको वातावरण? बताउन मलाई। तिमी हनीमुनमा कहाँ जान चाहन्छौ? तिमीले कहिले म अर्कै ठाउँ जान्छु, अर्कै देश, अर्कै सहर जान्छु अनि त्यहाँ गएर बस्छु भन्ने सोचेको छौ? के कुरा तिमीले पहिलादेखि एकदम गर्न चाहन्थ्यौ जुन अहिलेसम्म तिमीले गर्नै पाएको छैनौ? के तिमी भगवानमा विश्वास गर्छौ? तिमीलाई एउटा कुरा जुन मेरो बारेमा मन नै पर्दैन त्यो के कुरा हो? तिमीले मलाई चेन्ज होस् भन्ने चाहन्छौ? तिमी एउटै सहरमा जिन्दगी बिताउँछु भन्ने खालको सोच्छौ कि सोच्दैनौ? यसो गरौँ, हामी एकअर्काको बारेमा के के कुरा मनपर्छ त्यो बताउन ल। तिमीलाई बच्चा बच्चीहरू मनपर्छ? कतिवटा बच्चा बच्ची होस् भन्ने चाहन्छौ? कुन उमेरमा अथवा कुन समयमा चाहिँ फ्यामिली सुरु गर्नुपर्छ, बच्चा बच्ची जन्माउन थाल्नुपर्छ जस्तो तिमीलाई लाग्छ? तिम्रो लागि पर्फेक्ट फ्यामिली भनेको कस्तो हो? अनि बिहा भइसकेपछि पनि हामीले आफ्नो काम कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन तिमीलाई? तिमीलाई मेरो साथीहरू मनपर्छ? एउटा यस्तो कुरा भन जुन तिमी ममा कहिले पनि चेन्ज नहोस् भन्ने चाहन्छौ भनेर सोध्नुभयो भने यसलाई तपाईँले रिपिट गरेर पनि सोध्न सक्नुहुन्छ। मैले तपाईँलाई कति धेरै आइडिया दिएँ। यस्तो कुराहरू सोध्नुहोस् त, यस्ता कुराहरू गर्नुहोस् त, तपाईँलाई त्यो विषयको बारेमा धेरै नै आइडिया हुन्छ। र अब सन्नी लियोनीको कुरा हुन्छ। उनले पनि तपाईँलाई बेटर पार्टनर हुन 5वटा लेसन सिकाएकी छिन्। सुन्ने होइन? Come back please.
तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र।
आँखाले भन्छ कोही नयाँ व्यक्तिलाई हेर्न थाल अब, तर मनले भन्छ अह, त्यही व्यक्ति फर्केर आउँछ एक दिन। तपाईँको आँखाले, तपाईँको मनले त्यस्तो भन्दैछ कि छैन? के गर्ने? मनपर्छ, माया लाग्छ, त्यसैले त यो माया भन्ने चिज। लेटेस्ट एपिसोड सुनेर आएका फिडब्याकहरूमध्ये समिना राईको फिडब्याक पढ्छु। उहाँ लेख्नुहुन्छ, बल्ल बल्ल सुन्ने तरिका थाहा पाएँ, अब रेगुलर सुन्छु रे। Thank you Samina. उहाँले मलाई साउन्ड क्लाउडमा सुनेर कमेन्ट पोस्ट गर्नुभएको हो। तपाईँ my dear listener कता हो? लेख्नुहोस् न, कहाँ बसेर सुन्दै हुनुहुन्छ, कुन एपमा सुन्नुहुन्छ, प्लिज लेख्नुहोस्। नेपाली पडकास्ट स्याप्सकास्ट हो। नेपालमा पडकास्टिङ बिल्कुलै नयाँ छ। म गएको हप्ता विराटनगर पुगेकी थिएँ। त्यहाँ हामीले लगभग त्यहाँबाट विशेष गरेर त्यही प्रदेशबाट नै हामीले लगभग 15 जना जतिलाई हामीले ट्रेनिङ दियौँ कसरी वर्कसप पडकास्ट गर्न सकिन्छ भनेर। I just hope उहाँहरू छिट्टै पडकास्ट लिएर आउनुहुन्छ। अब अर्को गण्डकी प्रदेशको लागि चाहिँ ज्यान 22nd हामी 3 दिनको ट्रेनिङ दिँदैछौँ, वर्कसप गर्दैछौँ पडकास्ट गर्नको लागि। सो तपाईँ पोखरा आउन चाहनुहुन्छ भने it's a free workshop, please application drop गर्नुहोस्। मेरो सोसियल मिडियाहरूमा मैले लिङ्क पोस्ट गरेकी छु। नेपालमा पडकास्टिङ नयाँ छ, तर I just hope कि नेपालमा धेरै पडकास्टरहरू जन्मिनुहुनेछ। पडकास्ट भनेको एउटा सशक्त माध्यम, तपाईँले आफ्नो आवाजलाई बुलन्द गर्न सक्नुहुन्छ। अर्को युदिनले मेसेज गर्नुभएको छ, मेसेज एज कमेन्ट गर्नुभएको छ, प्रोग्राम पडकास्ट सुन्दा त मजा लाग्छ, दिदीले भेनाजुलाई चाहिँ कतिको माया दिनुहुन्छ, हामीलाई शङ्का गर्ने त अधिकार छ नि होइन अरे। ठिक छ, ठिक छ, शङ्का गर्ने अधिकार त छ। अब मैले पनि सस्पेन्स, त्यो आन्सर गेस गर्नुहोस्, it's a mystery भन्ने अधिकार पनि त होला नि, के कसो हो। मदन अधिकारी लेख्नुहुन्छ, उनले हिरा गुमाइन् र सुन्दैछु आजकल चाँदी खोज्दैछिन् रे, म तपाईँलाई ताप्लेजुङबाट सुन्दैछु भनेर उहाँले लेख्नुभयो। That's a nice one. Let's talk about Sunny Leone. सन्नीको बारे कुरा गर्दाखेरि के बोल्नुपर्छ त मैले उनको विषयमा केही पनि बोल्नु पर्दैन, तर उनको जीवनबाट पनि विशेष गरेर जो लेडिज मलाई सुन्दै हुनुहुन्छ, आफ्नो लभ लाइफमा, ओभरअल आफ्नो लाइफमा नै काम लाग्ने कुराहरू हामीले सिक्न सक्छौँ। जो केटा मान्छे सुन्दै हुनुहुन्छ, तपाईँलाई पनि काम लाग्छ सुन्न सहित। सन्नी लियोनी हट, बोल्ड अनि एउटा ग्ल्यामर इन्डस्ट्री, पोर्न इन्डस्ट्रीबाट अहिले उनी अभिनयतिर, आइटम डान्सतिर आएकी छिन्, समाज सेवातिर आएकी छिन्। उनको श्रीमानको नाम ड्यानियल वेबर हो र दुवैजना राम्रो जिन्दगी बिताइरहेका छन्, खुसीसँग आफ्नो जीवन बाँचिरहेका छन्। सो के सिक्न सकिन्छ सन्नीबाट? Number 1, be confident and proud of what you do. Sunny Leone जब उनी अब पर्न इन्डस्ट्री छोडेर यता चलचित्र उद्योगतिर आइन्, उनलाई कहिले पनि आफ्नो विगत के हो उनले कहिले पनि लुकाइनन् र त्यो प्रति उनलाई कहिले पनि लज्जा महसुसै भएन। सो तपाईँ स्टुडेन्ट हुनुहुन्छ, तपाईँ प्रोफेसनल हुनुहुन्छ, तपाईँ होम मेकर हुनुहुन्छ, जे तपाईँ हुनुहुन्छ आफ्नो काममा जहिले पनि कन्फिडेन्ट हुन पर्यो र तपाईँ आफू जे गर्छु त्यसमा तपाईँलाई गर्व महसुस हुन पर्यो कि चाहे तपाईँको शरीरको आकार होस्, चाहे तपाईँको अन्य जुनसुकै कमजोरी होस्, ती सबै कुरालाई तपाईँले स्वीकारेर आफू जे हुँ त्यहीमा तपाईँ आत्मविश्वासी हुनुभयो भने तपाईँ बेटर पार्टनर हुनुहुन्छ, बेटर लेडी बन्नुहुन्छ, बेटर पर्सन बन्नुहुन्छ, त्यसमा शङ्कै छैन। अर्को चाहिँ किप लुकिङ अहेड। जस्तै उनी जब इन्डिया आइन् तब उनलाई धेरै क्रिटिसाइज गरियो, धेरै खालका कुराहरू भने, तर त्यति हुँदाहुँदै पनि उनी डराउँदा डराउँदै पनि उनले हार त मानिनन् नि त, र अहिले आएर उनी एक सफल नाम भइसकेकी छिन्। त्यसैले हामीलाई पनि जीवनमा कहिले कति लाग्छ, के लाग्छ भने ला मेरो त एज भइसक्यो, ढिलो बिहा भइसक्यो, अथवा ए मेरो त सम्बन्ध अघि बढिरहेछन्, जिन्दगीमा कति सङ्घर्ष आइरहेछ जस्तो लाग्दैछ भने जस्तो भए तापनि अघि चाहिँ बढिरहनुहोस् कि सकारात्मक सोच्न पर्यो। र माथि मैले कन्फिडेन्सको कुरा गरिसकेँ, त्यतिसँग अघि बढ्नुभयो, लड्नुभयो भने अवश्य आफ्नो लागि राम्रो दिन तपाईँले सिर्जना गर्नुहुनेछ, त्यसमा शङ्कै छैन। Number 3, love yourself first. Sunny Leone around 35-36 की भइसकिन्, कस्तो फ्ललेस, कस्तो फिट देखिन्छन्। आफ्नो शरीरलाई उनले यस्तो पूजा गर्छिन् कि यस्तो स्वस्थ छिन् कि वर्कआउट गर्ने, खानेकुरा एकदम महत्त्वपूर्ण छ। हामी सबैले सिक्न पर्ने लेसन भनेको आफ्नो हेल्थ, आफ्नो फिटनेस, त्यसलाई हामीले चाहिँ धेरै हकमा चाहिँ बेवास्ता गरिदिन्छौँ। तर जबसम्म तपाईँ आफू फिट हुनुहुन्न, रेगुलर रूपमा एक्सर्साइज गर्नुहुन्न, आफूले आफूलाई प्याम्पर गर्नुहुन्न, तपाईँले अरूलाई पनि खुसी दिन सक्नुहुन्न। मायाको सम्बन्धमा पनि त्यही हो, मान्छे आफै खुसी छैन भने अर्को मान्छेलाई उसले कसरी खुसी र माया दिन सक्छ? सेकेन्ड लास्टमा, specially for ladies, be your man's ultimate fantasy. अब सन्नी त विशेष गरेर धेरै छोरा मान्छेहरूको अल्टिमेट फ्यान्टेसी हुन् होइन, यो सुन्दा अलिक बोल्ड पनि सुनिन सक्छ, तर तपाईँ पनि विशेष गरेर तपाईँ पनि with a great smile, smelling great होइन, एकदम राम्रो पर्सनालिटी भएर आफ्नो पार्टनरको लागि त्यत्तिकै फ्यान्टेसी बन्न सक्नुहुन्छ नि त। भन्न खोजेको त्यसलाई एकदम तपाईँ प्रेसरको रूपमा नलिनुहोस्, तपाईँले आफूले आफूलाई दिने गिफ्ट पनि हो। गुड पर्सनालिटी आफूले आफ्नो लागि सिर्जना गर्नुभयो भने हाँसिरहेको मुहार, मिठो बास्ना आउँछ, कोही एकदमै कन्फिडेन्ट छ भनेदेखि त्यो आफ्नो लागि पनि त राम्रो कुरा हो नि होइन। लास्टमा जिम्मेवार हुनुहोस्, बी रेस्पोन्सिबल। सन्नी लियोनीबाट हामीले सिक्न सक्ने भनेको अब देख्दाखेरि त एकदम चिटिक्क परेको लुगा लगाउने, एकदम फिट छ बडी अनि एकदम ग्ल्याम फ्याक्टर छ उनको जीवनमा, तर यता सामाजिक दायित्व पनि हेर्नुहोस् त, उनी एनिमल राइट्सको विषयमा कति सपोर्ट गरिरहेकी हुन्छन्, पैसा उठाइरहेकी हुन्छन् क्यान्सर पेसेन्टको लागि भनेर, अनि जो विपन्न बालबालिका छन् उनीहरूको लागि पनि त उनले कति कार्यक्रमहरू चलाइरहेकी हुन्छन्। सो तपाईँले पनि त्यस्तै गएर गर्नु परेन, तर आफ्नो घरमा कोही सहयोगी छन् भनेदेखि उनीहरूको छोराछोरीलाई पढाउनको लागि हेल्प हुनसक्छ, वा यस्तो जाडोमा छ भनेदेखि न्यानो लुगाहरू बाँडेर हुनसक्छ, अथवा कसैलाई मिठो खाना मात्रै दिएर हुनसक्छ, वा कसैलाई मिठो बोलिदिएर मात्रै पनि हुनसक्छ। हामीले त्यो काइन्डनेस भन्छौँ नि अङ्ग्रेजीमा, हो त्यो चाहिँ अनि माया त्यो फैलाउन सक्छौँ। सो यति पाँचवटा कुरा सन्नीबाट हामीले सिक्न सक्छौँ। तपाईँ लेडी हुनुहुन्छ वा जेन्टलम्यान हुनुहुन्छ, वेल Let's do it. कति राम्रो कुरा छ, हेर्नुहोस् त, मलाई कति मन पर्यो। जस्तै आफ्नो काममा कन्फिडेन्ट हुने, अगाडि के हुन्छ त्यसको लागि एकदमै लागि पर्ने, आफूले आफूलाई माया गर्ने, आफ्नो पार्टनरको आफू अल्टिमेट फ्यान्टेसी हुनको लागि आफ्नो हेल्थको अनि त्यसपछि आफ्नो पोजिटिभिटीको ध्यान दिने र समाजप्रति जिम्मेवार हुने। यी पाँचवटा कुरा गर्नुहोस्। 5 अपन 5 ल्याउनु भयो भने सम्बन्ध त अघि बढी नै हाल्छ, आफ्नो आफैसँग पनि सम्बन्ध BEST हुन्छ, अफकोर्स बेस्ट बेस्ट हुन्छ। र अब के सुन्नुहुन्छ? अब म सुनाउँछु कि के सुनाउँछु, आउनुहोस् न अनि पो भन्छु।
त्यही गल्लीमा हिँड्छु आउँछु नयाँ केही छैन।
थाहा छैन के कुरा छ तिमीमा त्यस्तो कि हर पल तिम्रै बारेमा सोचेर पनि मेरो मन भरिँदैन। साँच्चै कति सोचाइ आउँछ त्यो मान्छेको जसलाई कति धेरै माया गरिन्छ। अब म कुरा गर्छु सम्बन्धमा भएर, प्रेम सम्बन्धमा भएपछि जिन्दगी अत्यन्त सुन्दर हुन्छ। किन सुन्दर हुन्छ त? जो सिङ्गल हुनुहुन्छ उहाँले त एकदम ध्यान दिएर सुन्नु पर्यो नै। जो डबल हुनुहुन्छ तपाईँको केसमा तपाईँ इनकेस सम्बन्धमा ह्याप्पी हुनुहुन्छ भने तपाईँले हरेक पोइन्टसँग सहमति जनाउनुहुनेछ। यदि अनह्याप्पी हुनुहुन्छ भने चाहिँ well, it's up to you to think about you yourself and your relationship. हुन त अर्को मान्छे किन चाहियो मलाई जिन्दगीमा खुसी हुनको लागि भनेर भन्नेहरू धेरै हुनुहुन्छ। आफ्नो पार्टनर, बोयफ्रेन्ड, गर्लफ्रेन्ड अथवा जो पनि हुनुहुन्छ उहाँको उपस्थितिले तपाईँको जिन्दगी अझ सुमधुर हुन्छ। एक्लै हुनु भनेको राम्रो फिलिङ होइन। कहिलेकाहीँ मजा आउला तर सधैँ सायद नआउला पनि। यो सबैको पर्सनल चोइस हो है, फेरि यो यही नै हो भने मैले भन्न खोजेको होइन, तर प्राय हेर्ने हो भने चाहिँ टुगेदरनेस is beautiful भनेर भनिन्छ। सो should I start? सम्बन्धमा भइसकेपछि के के हुन्छ सुनौँ है त। तपाईँलाई गिभिङ कसरी हुने थाहा हुन्छ, अरूलाई दिने कि लिन त सबैले जानेका छन्, तर तपाईँ आफ्नो पार्टनरको लागि यति कुराहरू गरिरहनु भएको हुन्छ, उसलाई यति कुराहरू दिइरहनु भएको हुन्छ कि तपाईँको मन एकदम ठुलो हुँदै जान्छ। अर्को कुरा भनेको कति कुराहरू आशा गरिन्छ र आशा निराशामा परिवर्तन हुँदा पनि तपाईँलाई खुसी नै लाग्छ। त्यो पनि तपाईँले पार्टनरसिपमा नै सिक्नुहुन्छ। आशा गर्यो त्यो कुरा पुरा हुँदैन, तर पनि त्यति धेरै दिक्क लाग्दैन, लाग्छ होइन, तर पछि पछि सायद बानी हुँदै जान्छ वा भनौँ बुझिन्छ। तपाईँ अलिक कम स्वार्थी हुन थाल्नुहुन्छ। मान्छे यति स्वार्थी हुन्छ नि, तर प्रेम सम्बन्धमा पुगेपछि सेफ एन्ड ह्याप्पी हुन्छ र कस्तो हुन्छ भने माया यति धेरै दिन्छ कि कम स्वार्थी भइन थाल्छ। अनि तपाईँलाई थाहा छ कि तपाईँ कसैको हुनुहुन्छ, you belong to someone भनेर। त्यो फिलिङ पनि एकदमै राम्रो फिलिङ हो। तपाईँलाई कहिले पनि एक्लो महसुस हुँदैन। अनि अर्को कुरा तपाईँलाई के थाहा छ भने कोही अर्को व्यक्ति पनि त मेरो छ नि भनेर, that someone belongs to you. त्यो हुनु भनेको संसारको रोमान्टिक एकदम पोजिटिभ खालको फिलिङ हो जसले कति धेरै खुसी दिन्छ। तपाईँले आफ्नो तनावलाई पनि व्यवस्थित गर्न सक्नुहुन्छ। कोही छ नि त तपाईँको तनावमा साथ दिने। तपाईँ अझै मेहनत गर्छु भन्नको लागि तपाईँसँग अब कारण छ, किनकि तपाईँसँग कोही यस्तो व्यक्ति छ जोसँग तपाईँले सुन्दर भविष्यको कल्पना गर्न सक्नुहुन्छ। तपाईँले बाँड्न पनि सिक्नुहुन्छ है। ससानो कुरा नै किन नहोस्, चक्लेटको सानो टुक्रा नै किन नहोस्, तपाईँले बाँड्न सिक्नुहुन्छ। अब कसैले मलाई जज गरोस् भन्ने खालको तपाईँलाई त्यो पिर पनि हुँदैन, किनकि माया लागिसकेपछि ऊ जस्तो भए पनि एकछिन जज गर्यो, हाँस्यो, तर त्यसले वास्तै हुँदैन। That's such a sweet feeling. अनि तपाईँ निरन्तर रूपमा तपाईँले अझै राम्रो गर्दै जानुहुनेछ। बिस्तारै बिस्तारै तपाईँको पार्टनर एकदम धेरै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, इजी खालको हुनुहुन्छ भने तपाईँलाई त्यो कम्फर्ट लेभल आइसक्यो भनेदेखि तपाईँ अझै राम्रो व्यक्ति बन्नुहुन्छ। सम्बन्धले तपाईँलाई मानसिक रूपमा, भावनात्मक रूपमा, मेन्टली एन्ड इमोसनली तपाईँलाई स्टेबल बनाउँछ। तपाईँलाई एकदमै अघि बढौँ भन्ने खालको प्रेरणा पनि दिन्छ। You feel motivated. तपाईँका अझ धेरै साथीहरू बन्छन्। तपाईँले कम्प्रोमाइज गर्न पनि सिक्नुहुन्छ। मैले माथि नै भनिहालेँ नि, त्यो पार्टनरको मुहारमा खुसी देखेपछि त्यो त्याग पनि तपाईँलाई वास्ता लाग्दैन। तपाईँ अझ बढी व्यवस्थित बन्नुहुन्छ। हो त, त्यो पार्टनरसिपले तपाईँलाई सफा हुन सिकाउँछ, अझ धेरै अर्गनाइज्ड हुन सिकाउँछ। तपाईँले बिस्तारै के चाहिँ हो चाहिँ अनकन्डिसनल लभ भनेको पनि थाहा पाउनुहुन्छ, निस्वार्थ माया त्यो थाहा पाउनुहुन्छ, गर्न जान्नुहुन्छ, लिन जान्नुहुन्छ। तपाईँले आफ्नो बारेमा पनि कति धेरै कुराहरू थाहा पाउनुहुन्छ। झगडा हुन्छ, रिस उठ्छ, अवसर आउँछ, अवसर गुम्छ, आफ्नै बारे पनि आफूलाई कति कुराहरू थाहा हुन्छ। तपाईँ राम्रो श्रोता बन्न थाल्नुहुन्छ, उसको कुराहरू सुनिरहन मजा आउँछ। तपाईँले कति विशेष गरी समयलाई यसरी म्यानेज गर्नुहुन्छ, पकाउन पनि भ्याएको छ, काममा जान पनि भ्याएको छ, यो गर्न पनि भ्याएको छ, पार्ट टाइम म्यानेजमेन्ट पनि सिक्नुहुन्छ। तपाईँले कति धेरै माया पाउनुहुन्छ, प्याम्परिङ, त्यो मान्छेले तपाईँलाई यति धेरै केयर गर्छ, you feel so happy. कहिलेकाहीँ तपाईँलाई शब्द नै चाहिँदैन, शब्द बिना पनि कति धेरै कुराहरू बोलिन्छ। अँगालोमा गयो, माया साटासाट गर्यो, it's such a wonderful feeling. तपाईँले नयाँ नयाँ कुराहरू ट्राई गर्न पाउनुहुन्छ, चाहे त्यो खेलकुद होस्, चाहे त्यो भेकेसन होस्, चाहे त्यो मिठो मिठो खानेकुरा होस्। तपाईँसँग एउटा नयाँ फ्यामिली पनि हुन्छ, उसको परिवार आफ्नो परिवार। सो सानो कुराहरू पनि कति महत्त्वपूर्ण हुन्छ, तपाईँले थाहा पाउनुहुन्छ। उसको सानो टेक्स्ट आउँछ, उसले गालामा मुहाई खान्छ, उसले केही कुरा मिठो पकाउँछ, त्यो कुराहरू कति महत्त्वपूर्ण हुन्छ। तपाईँ जहाँ जानुहुन्छ मुहारमा मुस्कान लिएर जानुहुन्छ। साँच्ची हो, सम्बन्धले यति धेरै खुसी दिन्छ, मनबाट नै त्यो मुस्कान मुहारमा देखिन्छ र त थाहा हुन्छ त्यो मान्छे मायामा कति खुसी छ भनेर। सो my friend, यस्तो हुन्छ, अवश्य हुन्छ, सोध्नुहोस् मलाई रेके। तर यो कुरामा एउटा कुरा महत्त्वपूर्ण छ, पार्टनर जो हुनुहुन्छ, पार्टनर चाहिँ सही पार्टनर, त्यो विषयमा तपाईँले धैर्य गरेर टाइम लिएर सोच्नु चाहिँ पर्छ है, त्यसमा हतारिनु चाहिँ भएन। र सही पार्टनर पाउनको लागि आफू पनि त राइट त हुनु पर्यो नि त, के कसो। र लास्टमा एउटा कथा सुनाउँछु, यही कुरासँग मिल्दो जुल्दो। I think you should listen to that. Be back.
तिमीले माया, तिमीले माया, तिमीले बुझाइदिए।
सबै गुनासाहरूको हिसाब एक एक जोडेर राखेको थिएँ मैले। ऊ आई, अँगालो मारी र सबै हिसाब गडबड पारिदिए। कस्तो स्विट। त्यसैले त यो माया भन्ने चिज अँगालो मार्नु पर्यो, माया गर्नु पर्यो, सब ठिकठाक हुन्छ। रिसाएर बसेर मुख फुलाएर मात्रै केही हुनेवाला छैन। Love, love is the only mantra. लास्टमा एउटा कथा सुनाउँछु, तपाईँ लेख्नुहोस् ल मलाई फिडब्याक प्लिज। अनि म एक्लै बोलिरहेको हुन्छु अनि तपाईँ सुन्नु भइरहेछ, तपाईँ जे होस् मलाई सुनेर साथ दिइरहनु भएको छ भने मलाई थाहा पाएँ भने मलाई अर्को पडकास्ट ल्याउनुको लागि ऊर्जा आउँछ नि त, होइन? So please drop a comment, कुन पडकास्ट, I mean कुन एपबाट सुन्नुहुन्छ लेख्नुहोस् न है। लास्टमा धैर्यताको बारे कुरा गरौँ आउनुहोस्। यो सन्तोष कार्कीले आफ्नो फेसबुकमा पोस्ट गर्नुभएको छ, राम्रो राम्रो कथाहरू लेखिरहनु भएको हुन्छ, अनि पढ्छु है त यो कथामा। एउटा स्कुलमा एकजना शिक्षकले विद्यार्थीहरूलाई एक एकवटा चक्लेट दिएर भने, भाइ बहिनीहरू तिमीहरू सबैले 10 मिनटसम्म आफ्नो चक्लेट नखानु है। यति भनेर उनी कक्षा कोठाबाट बाहिर निस्किए। केही समय कक्षा सुनसान भयो। सबै विद्यार्थीहरूले आफ्नो अगाडिको चक्लेट हेरिरहेका थिए। विद्यार्थीहरूले आफूलाई चक्लेट खानबाट बडो मुस्किलले रोकिराखेका थिए। 10 मिनटपछि शिक्षक कक्षा कोठामा फर्किए। उनले विद्यार्थीहरूको निरीक्षण गरे। पुरै कक्षामा 7 जना बाहेक अरू सबैले चक्लेट खाएछन्, तर 7 जनाको चाहिँ चक्लेट जस्ताको तस्तै थियो। बाँकी सबै विद्यार्थीले चाहिँ चक्लेट यस्तो थियो, रङ यस्तो थियो, स्वाद यस्तो थियो भनेर टिप्पणी गरिरहेका थिए। शिक्षकले चुपचाप ती 7 जना विद्यार्थीहरूको नाम टिपेर लगे आफ्नो डायरीमा र सधैँ जस्तै पढाउन थाले। ती शिक्षकको नाम थियो प्रोफेसर वाल्टर मसाल। केही वर्षपछि प्रोफेसर वाल्टरले आफ्नो पुरानो डायरी खोले अनि ती यसो 7 विद्यार्थीहरूको नाम याद गरे र उनीहरू कहाँ रहेछन् भनेर एउटा खोज सुरु गरे।
लामो सङ्घर्षपछि उनले के पत्ता लगायो भने ती सातैजना विद्यार्थीहरू आफ्नो जीवनमा कैयौँ सफलताहरू हासिल गरिरहेका थिए। उनीहरू आफ्नो क्षेत्रमा सफल र अब्बल थिए। उनले बाँकी विद्यार्थीहरूको पनि खोजी गरे र के पत्ता लगायो भने बाँकी विद्यार्थीहरू चाहिँ आम जीवन बिताइरहेका थिए। केही त यस्ता पनि थिए जसले कठिन आर्थिक र सामाजिक परिस्थितिहरूको सामना गरिरहेका थिए। र यी सबै प्रयास र खोजको परिणाम प्रोफेसर वाल्टरले एक वाक्यमा निकाले। त्यो थियो, जो मानिसले 10 मिनटसम्म धैर्य गर्न सक्दैन ऊ जीवनमा कहिले पनि अगाडि बढ्न सक्दैन। यो खोजलाई चाहिँ विश्वभर ख्याति मिल्यो र यसको नाम मार्समेलो थ्योरी भनेर राखियो, किनभने ती प्रोफेसरले विद्यार्थीलाई जुन चक्लेट बाँडेका थिए त्यसको नाम मार्समेलो थियो, जुन एकदमै नरम चक्लेट हुन्छ। सो यो थ्योरीको अनुसार चाहिँ विश्वका सबैभन्दा असल मानिसहरूमा पाइने धेरै गुणहरूमध्ये चाहिँ एकदम महत्त्वपूर्ण गुण चाहिँ धैर्यता हो। यो खुबी छ भने मान्छेले सहन सक्छन्, पर्खन सक्छन्, जसको कारणले गर्दाखेरि कठिनभन्दा कठिन परिस्थितिहरूमा पनि उनीहरू निराश हुँदैनन् र अन्त्यमा उनीहरू एक असाधारण व्यक्तित्व बन्छन्। त्यसैले हेर्नुहोस्, लभमा यो कुरा कसरी कनेक्टेड हुन्छ भने कोही मान्छे मनपर्छ होला अथवा सम्बन्ध कहिलेकाहीँ टिक्ने नटिक्ने खालको टकराव आउँछ होला। धैर्यता गुमाइयो भने, त्यो पलमा यसरी रियाक्ट गरियो भने सोचेभन्दा विपरीत हुन्छ, सम्बन्ध टुट्छ, त्यो व्यक्ति आफ्नो जीवनबाट यति टाढा जान्छ। त्यस्तो धेरै हुनसक्छ। तपाईँले जुन लडाइँ सोच्नु भएको थियो, मायामा पनि त सङ्घर्ष हुन्छ, सजिलो त केही पनि पाइँदैन होइन। त्यो सङ्घर्षमा तपाईँको हार हुनसक्छ यदि तपाईँ अधैर्य हुनुभयो भने। त्यसैले बढी नरिसाउनुहोस्। हेर्नुहोस्, माथि 10 मिनटको कुरा भयो नि त, कहिलेकाहीँ 10 मिनट होइन 10 महिना पनि कुर्नुपर्ने हुन्छ। 10 वर्ष त कुर्नुहोस् भन्न त खै भनौँ कि नभनौँ, अलि धेरै हुन्छ 10 वर्ष त होइन। सो त्यस्तो कुरा बुझि त सक्नुभयो। Thank you for listening.
बाटो बिराई हजुर आउन त आए नि,